हा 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 हा। हेर्नु न गाइस, यस्तरी खाइदिएको कि। जहाँ हेऱ्यो नि टोकेको मात्र, एउटा सध देखेन मकै। सो वाट्सअप एभ्रिवान, आजको मेरो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। सो हजुरहरू सन्चै हुनुहुन्छ भन्दै म पनि सन्चै छु भन्दै आजको यो भ्लग यहाँबाट अघि बढाउन चाहन्छु। सो गाइज, म चाहिँ अहिले बारी जाँदा जाँदै एउटा झार देखेँ कि। सो हेर्न सक्नुहुन्छ, यो झारलाई चाहिँ हामीले लजवती झार भन्छ। सो यो झार चाहिँ हेर्नै लजाउँछ कि, यस्तरी लजाउँछ कि छुने बित्तिकै। हेर्नु न गाइज, पुरै लजवती झार भन्छ कि यो झारलाई चाहिँ। पुरै नमस्कार जस्तो कि, पुरै त्यो चिब्रिक्क हुन्छ कि, चिब्रिक्क। सो अनौठो होइन त गाइज, अनौठो हो क्या यो चाहिँ अलिकति। हामीले चाहिँ बच्चैदेखि लजवती झार भन्थ्यो। सो ठ्याक्क छुने बित्तिकै त्यसको पातहरू चाहिँ सबै भित्र जान्थ्यो कि। खै त्यस कारण नै भने होला लजवती झार चाहिँ। मलाई चाहिँ अनौठो लाग्थ्यो कि पहिला चाहिँ। अब हजुरहरूलाई चाहिँ थाहा कि थाहा छैन, तर देखाइदिएको। अब थाहा छैन भने चाहिँ हजुरहरूलाई पनि सेयर गरेको। यहाँतिर टन्नै छ है, टन्नै छ यतातिर। सो गाइज, म चाहिँ फाइनली बारीतिर पनि आइसकेको छु। र हेर्न सक्नुहुन्छ, यस्तो डेन्जर खाइसकेको छ कि सुगाले। अन्त यस्तो डेन्जर खाइसकेको छ यार। यस्तै घोगा खाइदिएपछि त अनि के काम लाग्यो त नि। जहाँ हेऱ्यो नि पुरै खाइदियो मात्र देख्छ यार। त्यही माथि मकै सबै ढल्या यार। थट, यसपालि चाहिँ मकै बिजोग नै भयो यार। Set man. हेर्नु न गाइज, यस्तरी खाइदिएको कि। जहाँ हेऱ्यो नि टोकेको मात्र, एउटा सध देखेन मकै। जहाँ हेऱ्यो नि टोकेको मात्र है। यस्तरी ढल्या मकै नि। यस्तरी खायो। यसो हेर्नु त, पुरै ढल्या यार मकैहरू। यस्तो छ मकैको हालत, सबै ढलेको कि गाइज, उता उता पनि हेर्नु त। यसो हेर्नु नि, भित्रभित्र झन् यस्तरी ढल्या है, यस्तरी ढल्या। यस्तो छ। ढलेकोमा त खा छोडे छैन है, यस्तो है। जहाँ हेऱ्यो नि खोया मात्र देख्छ यार। हा हा है हा। यस्तो छ। गाह्रो छ, गाह्रो छ यार। सबै ढल्या कि यतातिर त हेर्नु है, यस्तरी ढल्या यार। Set man. यसरी ढलेपछि त गाह्रो हुन्छ त हौ, गाह्रो हुन्छ। झन् त्यो पानीले छ्याकछुकै पारिदियो क्या आजकल मकैहरू त। सबै यस्तरी ढल्या, छ्याकछुक छ्याकछुक छ यार सबै मकै। मकैको घोका त राम्रै थियो गाइज, अब के गर्नु, यस्तरी खाइदिन्छ है। हेर्नु त, यस्तरी खाइदिन्छ। सबै जुठो छ यार मकैको घोका त। हा हा है हा हा। आम्मा, जहाँ हेऱ्यो नि खाएको मात्रै देख्छ यार। यस्तो छ। कुरेन भने त भ्याइदिन्छ त गाइज यार। सुगा कुरेन भने त भ्याइदिन्छ। इ इ इ, जहाँ हेऱ्यो नि जुठो हो क्या। सुगा हेरेन भने चाहिँ 100% नै भ्याइदिन्छ। सो यो चाहिँ अस्ति हामीले प्लास्टर गरेको देख्न सक्नुहुन्छ। घोका त राम्रो छ गाइज, तर के गर्नु, सुगाले खाइदिएपछि जतिसुकै राम्रो घोगा भइदिए पनि सुगाले खाएपछि त सिद्धि हो, त्यस्तो छ। यतातिर चाहिँ हेरौँ है, एक राउन्डै हान्ने छौँ आज हामी। यतातिर त लगभग पाकिसकेछ त मकै त यार। पाकेको हो कि ढोँड भाँचेर सुकेको हो। यतातिर नि पुरै ढले हेर्नु, यस्तो छ। सो यो गरा र यो गरा चाहिँ हाम्रो हो, यो दुईटा गरा चाहिँ। सो यो दुईटा गरामै मकै रोपेको छ। यता चाहिँ धान रहेछ, यो धान चाहिँ उयो घरको हो है। यो त धानको त बाला त बल्ल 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 उम्रिरहेको रहेछ। उहाँको जस्तो चाहिँ भएर हिँड्छ। यहाँ चाहिँ झार पनि टन्नै रहेछ यार। यो पानीको कमी भएर हो नि गाइज यस्तो झार भएको। सो खासै गोडेको नै रहन्छ जस्तो लाग्यो। गोड्नु त गोड्यो होला, झार चाहिँ उम्रेको उम्रेको गर्छ क्या पानी पुगेन भने चाहिँ। त्यसकारण अब यो चैते धानमा चाहिँ उपयुक्त पानी भन्दा नि अब धेरै मात्रामा पानी चाहिन्छ कि अब, किनकि गर्मी हुन्छ, त्यही माथि पानी हालेको त एकछिनमै सुक्छ, त्यसकारण हालेको हाले गर्नुपर्छ पानी। त्यही भएर पनि हामीले चाहिँ चैते धान चाहिँ नरोपेको यसपालि, मकै रोपेको। अब तैपछि राम्रो भएको थियो मकै त, अब राम्रो भएर के गर्ने, अब यस्तै पानीले सुगाले के केले हान्ने के केले हान्ने, अब जति आउँछ त्यति नै हुन्छ अब। सो यस्तो छ धान चाहिँ खासै राम्रो चाहिँ भएन चाहिँ यसपालि यताको पनि। सो यस्तै छ। कस्तो दामी भ्यू आएको तर यार, यो साइडमा यस्तो दामी आएको क्या भ्यू। सो यहाँ चाहिँ सानो सानो टमाटर फलेर रहेछ, पाकेको चाहिँ रहन्छ अहिले, हरियै छ, पाकेको चाहिँ छैन रहेछ। सो यस्तै छ। अब सुगा कुरेर आएको, अघि एक हुल यताबाट आएको थियो, सो भगायो, त्यो पनि ठ्याक्कै बस्थ्यो। अब कति ढुटो पार्थ्यो थाहा थिएन, त्यहाँबाट सर्र घुमेर आएको थियो अघि भर्खरै एक हुल। हा गरेको, ऊ अझै मान्दैन, ऊ अझै घुमेर आउला। हा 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 हेर्न गाइस, सुगा सुगा। हा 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 जहाँ हेऱ्यो नि सुगा देख्छ आमा। यस्तो डेन्जर खाइदिएको त नि खाना नि आमामा। जहाँ हेऱ्यो नि जुठै जुठो हेर्नु, यहाँ हेऱ्यो नि जुठो, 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 जहाँ हेऱ्यो नि कोदारेको मात्र हो त्यसकै। अनि आ आ आ आ त्यसै मान्छेले अनि सेकुवा बनाएर खान्छ त सुगा। तर हामीले त खाँदैन गाइस, अब मार्नु नि माया लाग्छ नि त, त्यही भएर मार्नु नि मार्दैन। तर मारेन भनेर झन् हेप्छ। अनि मान्छेहरूले त पुरै मारेर पासो थापेर सेकुवा बनाएर खान्छ यसको त। सो हामीले चाहिँ त्यस्तो गर्न चाहिँ चाहन्नौँ, त्यसको पनि ज्यान छ। सो अब हामी चाहिँ टक्क उहाँ बस्छौँ, प्रायः जस्तो यो ठ्याक्क रुखमै आउँछ नि त सुगाहरू, त्यसकारण हामी चाहिँ ठ्याक्क एकछिन यहाँ बस्छौँ। सुगा त आएको ह आएको ह। सो गाइज हेरेको त्यहाँ पनि डेन्जर खा रहेछ कि हेर्नु तल गएर। अब घोगा त हेर्नु न ठुलो छ नि होइन, तर घोगा ठुलो भयो भने के गर्ने, यस्तै खाइदियो फेरि। त्यहाँदेखि त घोगा त ठुलो छ, के गर्ने त अब, घोगा त फलेको हो ठुलो, अब फले पनि त्यसरी खाइदिन्छ कि।
जहाँ हेऱ्यो नि यहाँ नि छ, यहाँ पनि त्यस्तै कोतारे। ऊ त्यहाँ हेर्न झन् आम्मामा थ्याट, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, ऊ त्यहाँ हेर्नु त आम्मामा। लगभग लगभग 30% जति त खाइदिइसक्यो होला सुगाले मकै। जहाँ हेरिन्छ यार। आ आ हेर्नु गाइस सुगा। आ घुमी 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 आँखा छलेर टक्क लाएर बस्छ अनि मजाले दिनभरि खाँदै बस्छ। अनि त्यहाँबाट सुगा चाहिँ आएको आएको गर्छ कि मिनेट मिनेटमा आउँछ सुगा पनि। नकुरे सधैँ लाग्छ त गाइस। थ्याट। आ आ कति आएको हो र सुगा त आम्मामा। आ धन्न आउँछ यार सुगा पनि यार। भर्खरै गएँ नि होइन, भर्खरै एक हुल गएँ नि, ठ्याक्कै त्यसकै 2-3 मिनटपछि फेरि आइदिन्छ कि, त्यस्तरी आइदिन्छ सबै। ऊ त्यो टिरको बोर्डमा बस्दा रहेछ क्या गाइस, सबै त्यहाँ बस्दा रहेछ। अनि चुपुर चुपुर आउँदो रहेछ कि त्यहाँबाट चाहिँ। अनि एउटा हुल ठ्याक्क यहाँतिर आयो नि, अनि ठ्याक्क हामीले हा भनेपछि त्यो हुल गएपछि अनि हामीले त आउँदैन ठान्छ नि त। अनि फेरि अनि एक हुल के बिस्तारै आइहाल्छ कि फेरि, अनि जसरी नै आउँछ कि यसो दाउ पारेर मेसो मिलाएर आइहाल्छ जसरी पनि। मैले लगभग लगभग 7-8 हुल धपाइसक्यो आज। अहिले आएकोदेखि अहिले कति 9 बज्न लाग्यो, लगभग 9 बज्यो भने नि भयो। 10 हुल जति भगाइसक्यो, 7-8 हुल त अघि नै भगाएको। थ्याट आएको ह आएको ह आएको ह आएको ह सुगा त्यहाँ। सो प्लास्टर गऱ्यो इनार त अहिले त वान टेस्ट देख्छ त। यो इनार पनि गाइस लगभग 2070 सालमा बनाएको भनेपछि कति वर्ष भयो होला? 13 वर्ष भइसक्यो इनार बनाएको, 13 वर्ष भइसक्यो इनार बनाएको नि, पुरानै भइसक्यो गाइस यो इनार पनि। लगभग हामी चितवनमा बसिसकेको 2070 साल वैशाख 19 गते हो। सो यो चाहिँ लगभग खै लगभग 70 सालमै बनेको बन्न चाहिँ, तर फिनिसिङ चाहिँ कहिले भयो चाहिँ मलाई पनि थाहा छैन। आम्मा घाम पनि खतरा चर्क्या, अब घाम चर्क्यो पनि सुगा आउनै छोडेको छैन, के भन्ने अब, त्यस्तो डेन्जर आउँछ कि सुगा त। अब छोड्यो भने यो मकै अब कुनै पनि सध्य राख्दैन त्यसले, सब जुठो पारिदिन्छ, गाह्रो छ यार। आ आ आ हेर्नु त आएको आएकै हो कि सुगा त। सो गाइज यो चाहिँ अर्मुठा हो होइन, हेर्न सक्नुहुन्छ कस्तो डर लाग्दो है। यो अर्मुठा देखेर चाहिँ गाइज होइन सानोमा चाहिँ वाइल्ड डराउँथ्यो कि आमामा, सातो फुत्दो जान्थ्यो बच्चामा चाहिँ। सो अहिले चाहिँ खासै डर चाहिँ लाग्दैन। सो भए पनि हेर्नु गाइज पुरै कस्तो हेर्दै डर लाग्दो छ कि है। पहिला त सातो पुत्लो जान्थ्यो, यसले टोक्छ, टोक्यो भने त मर्छ भन्थ्यो नि त मान्छेहरूले नि, डराउने गर्थ्यो। अनि वाइल्ड सातो पुत्लै जान्थ्यो कि।